चाँडो से चाँडो अब यो चाहिँ खुल्नेछ। यो सुरुङ मात्र होइन, यसको साथसाथै यो सुरुङ बनाउँदाखेरि चाहिँ स्थानीय निकायका जनप्रतिनिधि लगायतका उहाँहरूसँग पनि भेटेँ। भेट गर्दाखेरि यही सुरुङको ठ्याक्क अगाडिपट्टि जुन पहिरो गएको छ त्यो सुरुङको कारणले भनिकन त्यो महसुस हामीले पनि गरे। जुन बेला यो सुरुङ खन्दाखेरि मुखैमा ब्लास्टिङ गर्ने कुरोमा, यहाँ खन्ने कुरोमा र बर्सातको कारणले गर्दाखेरि त्यो बेलामा कोभिडको पनि मार भएकोले तुरुन्त त्यसलाई चाहिँ रोकथाम गर्न नसकेकोले यो छेउमा चाहिँ जुन ठुलो पहिरो गइराखेको छ, वर्षैपछि जाने अवस्था छ, त्यसलाई पनि यही सुरुङ मार्ग अन्तर्गतै भइकन बाटोको उसबाट पनि दोस्रो फेज सुरु हुन गइराखेको छ। यो यहाँ पब्लिकको यो प्रपर्टीलाई पनि संरक्षण गर्नुपर्छ। र सुरुङको बारेमा त जति मैले सोचेको थिएँ त्योभन्दा मैले राम्रो पाएको छु। अलिकति सुरुङ बनाउँदाखेरि यो भेगका जनताहरूको पानी ड्राई भएको कारणले गरिकन त्यसको विकल्पमा नेपाल सरकारले चाहिँ कुनै न कुनै उपाय गरिकन कताबाट पानी ल्याइकन करेक्सन या डिप बोरिङ गरिकन लिफ्टिङ सिँचाइबाट यो भेगको जनतालाई चाहिँ पनि राहत महसुस गराउनुपर्छ भन्ने मैले बुझेको छु। धन्यवाद।
जस्तो अब।
यो service provider, third party service प्रोभाइडरलाई दियो भने सस्तो पर्ने देखियो। त्यसबाट त्यो तेस्रो सर्भिस प्रोभाइडरको लागि फेरि प्रोक्योरमेन्ट गर्नु पऱ्यो। त्यो प्रोक्योरमेन्ट गर्नु पनि डकुमेन्ट रहन्छ फेरि हामीले पिपिएम पनि स्ट्यान्डर्ड डकुमेन्ट भन्छ, त्यो डकुमेन्ट अहिले बनाइराख्नु छ हामीले। अब त्यस कारण त्यो अझ अपग्रेसन गर्नलाई अझै च्यालेन्जिङ देखियो।
बताइसक्नुभयो विजय सरले। हामीसँग अहिले भएका तत्काल हातका प्रब्लमहरू, धेरै प्रब्लम त हामीले सेटल गऱ्यौँ। यो वेस्ट साइड आरएसएस भन्ने जुन छ, डुएल ओनरसिप इस्यु डिआरएनएम जुन यो हाम्रो जुन अघि मैले मिचिनो एकी जहाँ चाहिँ लोकल मान्छेले बेच्न सक्छ, हामीले अघि पार्किङ गर्ने भनेको थियौँ, त्यहाँ चाहिँ पहिले अब यो म यसबाट कुरा गर्छु। यो अहिलेको बाटो यो हो, मुगलिनबाट आउने बाटो यो यहाँ आउँछ। पहिले सुरुमा यो बाटो यसरी यहाँ थियो 36 सालमा, यसलाई वाइडनिङ गरेर अनि यो ठुलो बनाएको। त अब यो बाटो चाहिँ सडकले छोडिदियो होइन, छोडिदियो। तर यो त्यो बेला यो एरियामा के गरिएको हुँदो रहेछ भने त्यो बाटो सडक बनाउँदा हामीले त्रिभुवन राजपथको बाटो सबै लियौँ, तर त्यो ओनरसिप चाहिँ जसको जग्गा हो केही मतलबै गरेको छैन। रामप्रसादको नाउँको रामप्रसादकै नाउँ छ, त्यहाँ बाटो बन्यो सबै आयो। पछि त छोडेको पार्टमा के हो भने त्यो मान्छेले त अब आउँछ, उसले बसिदियो, उसले तिरो पनि तिरिराखेको छ। अनि फेरि रेकर्डमा चाहिँ के छ भने अब त्यो कुन बेला त्यो फिल्ड के बुक भन्दो रहेछ, त्यहाँ चाहिँ सडक विभागको ओनरसिप र रामप्रसादको ओनरसिप भनेर लेखिदिएको रहेछ होइन। अब यो अलिकति यो कानुनी रूपमा गाह्रो हुन्छ। यो हाम्रो मात्रै केस होइन, यस्तो केस चाहिँ यो बाटोमा अब मेयर साहब यहीँ हुनुहुन्छ, 6500 कि कति केस चाहिँ छ अरे यहाँदेखि मुगलिनसम्म पुग्दाखेरि कि यो चाहिँ ठुलो एउटा यो कानुनी रूपमा पनि छ। अब यसलाई के हो भने डिओआरकै ओनरसिप भएकोले डिओआरले कम्पेन्सेट पैसा छ, डिओआरले कम्पेन्सेट तिर्न पनि म आफैले, म आफ्नै नाउँ, म आफै ओनर, आफैले आफैलाई तिर्न पनि उहाँहरूलाई डिसिजन, लोकललाई पनि अरे बाबा हाम्रै नाउँको जग्गा उहिलेदेखि तिमीहरूले सडक बनाऊ, अहिले चाहिँदैन भन्छौँ, हामी युज गर्छौँ, यो त हामीलाई देऊ भन्ने यो इस्यु सेटल हामीले गर्न सकेको छैनौँ।
एकछिन भन्नु। अब यो इस्यु उहाँले भन्नुभयो नि हजुर।
सक्यो।
अब भयो के भनेदेखि पहिला हाम्रो अहिले हेर्दा नापीमा हेर्दा राजमार्गको हाम्रो सडक विभागको नाममा देखिदिएको, हाम्रो पछि हाम्रो राइट अफ वेभित्र छ भनेर नापीले सडकको किता भनेर दियो। अनि उहाँहरूले फेरि आफ्नो लाल पूर्जा लिएर बस्नुभयो। अब हाम्रो चाहिँ पहिला चाहिँ के थियो भने हामी त्यस्तो ठाउँ चाहिँ क्षतिपूर्ति दियौँ कि घर भर्काएको, घर भर्का आधा क्षतिपूर्ति पनि दिइसक्यौँ, फेरि उहाँहरूले दिइसक्नु भयो है, आधा 5 घर हुनेछ, आधा लानुभयो। अब दोस्रो त्यो भर्काएपछि दोस्रो क्षतिपूर्ति पाइने हो। अब बिचमा के कुरा आयो भनेदेखि यो त हाम्रो त ल्यान्डकै चाहिन्छ भनेर उहाँहरूले दाबी गर्नुभयो। अनि त्यो अख्तियारमा पनि पऱ्यो हजुर, अख्तियारमा यसरी मुद्दा पऱ्यो। अनि अख्तियारले पनि अब केही भन्नु भएन, तपाईँहरू सडक विभागले नियमअनुसार गर्नुहोस् भनेर पठाइदिनु भयो हामीलाई। अनि हामीले नियमअनुसार गर्न समस्या के पऱ्यो भने अब आफ्नै सडकको जग्गा भनेको मोबाइल त दिनै मिलेन हामीलाई त। अनि अब त्यो 5वटा अब हजुरहरूको त्यो चाहिँ ठुलो सहयोग चाहियो हामी सबैको भन्नु राज्यको। अब यसलाई चाहिँ नि अब कसरी निर्णय, अब उहाँहरू 5 घर पनि डेपुटले नचल्ने, अनि हामीले त्यही अहिले हेरिन्छ हजुर, हामी म देखाउँछु हजुर।
पिचको
त्यो पनि हो।
कि चाहिँ त्यो मिची पिचको नै नभए त रोड साइड सर्भिस चाहिँ नबनाउने भनेर कन्ट्र्याक्टरलाई मुक्त गरिदिनु पऱ्यो।
यस्तो समस्या त फेरि मुगलिनदेखि नै छ कि मुगलिनको आधा जग्गा नै सडक विभागको नाममा।
अब त्यसलाई रोकेर राखेर त्यो जापानी कन्ट्र्याक्टरले यहाँ जति राख्यो उति हाम्रो 5 घर छ, 5 घर छ,
कति जग्गा कतिजना? पाँचजना।
अरू जग्गा लिइसक्यो, अरू जग्गा लिइसकेका छौँ फेरि अरू आरएसएसको।
मान्छे कोही बस्नुहुन्न त्यहाँ, अरू फेरि अरू बाँकी सबै लिइसके।
त्यो 5 घरले गर्दाखेरि अब यहाँको हाम्रो मेयर साहबलाई पनि केही धेरै थाहा।
त्यही फिल्डै हेरेर कुरा गर्नु पऱ्यो।
अहिले त्यो चाहिँ एउटा समस्या सुहाउन पाउनु पर्ने छ कि
यहाँ एकछिन गइहाल्छ।
त्यो कहाँ चन्द्रगिरी नगर।
गऱ्यौँ। यो चाहिँ हामीले हरेक दिन हामीले हाम्रो नोटिस बोर्डमा टाँग्थ्यौँ, आज फलानु, अब हाम्रो 4-5वटा फेसबाट काम हुन्थ्यो, 4-5 ठाउँमा काम हुन्थ्यो, फलानु मिटमा कति कति काम भयो भनेर हरेक दिन हामीले निकाल्थ्यौँ। र चाहिँ अब हाम्रो जनवरी वैशाख 1 गतेदेखि त हाम्रो ब्रेक थ्रु भयो दुवैवटा, तर अहिले लाइनिङको काम चलिरहेको छ। यो हरियोहरू चाहिँ यति लाइनिङ भइसकेको छ, यो लाइनिङ हुन बाँकी छ, बिचमा यो लाइनिङ भइसकेको छैन हजुर।
यो कहिलेको डेटा यो?
प्लास्टर बाहिर
अनि यसको लागि अहिले अपडेट हजुर, यो चाहिँ अब जुलाई 21 को डेटा हो।
यो कहिलेको डेटा सर? यो कहिलेको डेटा चाहिँ?
यसमा चाहिँ अहिले यो लाइनिङको चाहिँ हामीले तलको पार्ट चाहिँ अपडेट हुनु, माथिको चाहिँ सबै सकिसकेको छ, तलको गर्छौँ र यो चाहिँ हामीले राखी छोड्छौँ। यो पनि हाम्रो यो चाहिँ हाम्रो मोनिटर हजुर।
प्रोग्रेस छ, 4 दिनको प्रोग्रेस होला नि त, 4 दिनको प्रोग्रेस बाँकी होला नि त्यहाँ होइन?
4 दिन अब त्यो त 4 दिनको बाँकी छ। अहिले चाहिँ अब लाइनिङ चाहिँ के हुन्छ भने हरेक दिन लाइनिङ हुँदैन, गऱ्यो अनि 2 दिन हामीले त्यो छोड्नुपर्छ सेल्फ वेट लिन, लोड लिनलाई, त्यसपछि हामीले सार्नुपर्छ अनि 12 मिटर गर्छौँ, त्यो हिसाबले हुन्छ।
ए
अहिले चाहिँ लाइनिङ चाहिँ त्यसरी हुन्छ, तर लाइनिङको पनि अगाडि अरू काम गर्दा त्यो अब सके। मेन मुख्य यसमा अप्ठ्यारो भनेको अनसर्टेन भनेको चाहिँ त्यसको एक्सकाभेसनै थियो, जुन चाहिँ हामीले सकिसकेका छौँ, त्यसमा धेरै प्रब्लमहरू पनि आयो। यो चाहिँ मैले स्याम्पल अब यो हुँदाखेरि चाहिँ मलाई अहिले एक्ज्याक्टली चाहिँ याद भएन, तर त्यो अच्छा भनेको मतलब
माथिकै बाटो पनि 15 मिनटमा त यहाँ आइपुग्छ थानकोट।
जाम भएन भने
जाम नहुँदाखेरि त्यो उहाँ, तर एभरेजमा कसै कसैले आउने चाहिँ एभरेज भेहिकल, एभरेज लोडेड त्यस्तो
जाम भएन भने आइपुग्छ। एभरेजमा
तर 15 मिनट त आउँदैन,
सबै हिसाब गरेर उनीहरूले दिएको रिपोर्ट चाहिँ
आउँछ, आछौँ हामी।
त्यो चाहिँ लोड भेहिकलको अलि टाइम लाग्ने भयो।
उनीहरूले त्यो त हजुरले सोध्नुभयो, त्यो चाहिँ के छ भने नर्मल कन्डिसनमा त्यो ब्लक नभएको कन्डिसनमा चाहिँ जाँदाखेरि 23 मिनट आउँदाखेरि 33 मिनट एकजना मान्छेलाई रोकिन्छ, एभाइलेबल हुन्छ नर्मल कन्डिसन, बाटो खुलेको अवस्थामा होइन।
आउँदैछ त होइन?
अब नखुलेर बन्द भएको त हामीले त्यो फेस गरेको छौँ, त्यो त्यहाँ अझै त्यसको हिसाब भएको छैन। अनि त्यसको वेयर एन्ड टेयर जाँदा चाहिँ 23 मिनट आउँदा 33 मिनट भनेर त्यो बेला फिजिबिलिटी स्टडी 2015मा लेखिएको छ।
जाँदा जाँदा कति रे?
तर अहिले त हामी चाँडै आइपुग्छौँ नि, 8-10 मिनटमा, 8-10 मिनटमा आइपुग्छौँ।
अहिले त अब हजुर त्यो गर्दा यताबाट आउँदा चाहिँ थोरै नि जम्मा 8.5 मिनट कि कति हिसाब गरेको छ उनीहरूले।
उताकोबाट सडकबाट कति लाग्छ?
तर सेकेन्ड क्लासदेखि एउटा हाकिम राखिदियो भने पनि एउटा टनल 80जना राखिदियो भने त सडक विभागले त यस्ता टनल त धेरै अपरेसन गर्नुपर्छ। भोलि फास्ट्याग पनि आउने सडक विभागमै हो नि त। त्यहाँ 6-7वटा यो टनल हो भने त हाम्रो जनशक्ति त सबै टनल अपरेसनमै जाने जस्तो देखियो। त्यसबाट त्यो सम्भव हुँदो रहेछ भनेर
अब पर्सनल भेहिकललाई कति पर्न जान्छ सर?
त्यो अहिले हिसाब गर्न सकेको छैन।
वर्कआउट भइरहेको छ, भइरहेको
अझै निक्लेको छैन।
तर के छ भनेदेखि चाहिँ 6-7 वर्ष अगाडि जुन फिजिबिलिटी स्टडीमा केही प्राइमेरी गरेको थियो त्यो अनुसार चाहिँ ठ्याक्क उनीहरूले फिक्स गर्दा चाहिँ त्यो टोटल लङ रन मेन्टेनेन्स त उठ्दैन, अपरेसन कस्ट चाहिँ उठाउने जति आउँछ त्यतिसम्मको हिसाबले टोल फिक्स गर्नुपर्छ भन्ने रिकमेन्डेसन छ। भनेको मतलब चाहिँ टनलै बनाउनु जुन सरकारले खर्च गर्यो त्यो त अब डाइरेक्टली त उठ्न गाह्रो छ, तर त्यो जुन मेन्टेन गर्न 100जना मान्छे राखेर जुन चलाइराखेको छु नि कमसेकम त्यति पैसा त उठ्नु पऱ्यो भन्ने इस्यु
त्यो सम्भावना छैन।
अपरेसन कस्ट चाहियो,
हो।
त बनाएको कस्ट त उठ्दै उठ्दैन, खालि त
त्यो बनाएको कस्ट चाहिँ इन्डाइरेक्टली हिसाबले उठ्छ होला। जस्तो उदाहरणको लागि कसैलाई अब
अपरेसन कस्ट मेन्टेन गरेर।
भेहिकल अपरेटिङ कस्टतिर मात्र।
कति अब एक घन्टा टाइम बच्यो भने त्यो मान्छेको त्यसको इम्प्लिकेसन के हुन्छ इन्डाइरेक्टली अब इकोनोमिस्टहरूले त्यो निकाल्ने भयो हुन्छ, तर एक्ज्याक्टली।
बनाएको कस्ट यसरी डाउन साइज हुन्छ नि त। तर अब ठ्याक्कै टाइम।